नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी आम सञ्चार माध्यम त्यस्तै गरी त्यस संस्थामा काम गर्ने पत्रकारसँग सम्बन्धित भएर छलफल गर्नेछौँ। सञ्चारकर्मीको भूमिका तथा आम सञ्चार माध्यमको काम, कर्तव्य र अधिकार, त्यस्तै गरी सरकारसँगको सम्बन्ध लगायत विभिन्न विषयमा हामी छलफल गर्नेछौँ, जसका लागि हामीले अतिथिका रूपमा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता तथा प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बोर्णबहादुर कार्की। म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्कीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद वाङसीजी।
आरामै हुनुहुन्छ?
आरामै।
जस्तो तपाईँको चाहिँ विगत हेर्ने हो भने तपाईँ नेपाल प्रेस काउन्सिलमा पूर्ण कार्यकाल बिताउनु भएको थियो। त्यस्तै गरेर तपाईँ अधिवक्ताको हिसाबले क्रियाशील हुनुहुन्छ निरन्तर रूपमा।
हजुर हजुर।
अहिले तपाईँको चाहिँ जस्तो आम सञ्चार माध्यमले विभिन्न समयमा गरिने समाचार सम्प्रेषण, तिनले दिने तिनले पस्कने विषयवस्तु, बेला बेलामा विवाद आइरहने सञ्चार माध्यमको भूमिकामा र त्यस्तै सञ्चारकर्मीको भूमिकामा समेत विभिन्न खालका प्रश्न चिन्हहरू खडा हुने, त्यस्तै गरेर नेपाल प्रेस काउन्सिलले तपाईँको चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ स्वस्थ वातावरण सिर्जना गर्ने, आम सञ्चार माध्यम र सरकारको चाहिँ भूमिकामा एउटा सेतुको हिसाबले काम गर्ने, अनुगमन गर्ने, आचार संहिताहरू बनाउने र स्वस्थ पत्रकारिता तथा मर्यादित पत्रकारिता र सामाजिक उत्तरदायित्व सहितको पत्रकारिताको चाहिँ विकास गर्ने, गराउने र पत्रकारिताको क्षेत्रको चाहिँ विकासको लागि चाहिँ भूमिका खेल्ने खालको चाहिँ छ। अहिले तपाईँको हेर्दाखेरि जस्तो एउटा चाहिँ सञ्चार माध्यम विशेष र त्यस सञ्चार माध्यममा काम गर्ने एकजना व्यक्ति विशेषसँग प्रेस काउन्सिलको टकराव चलिरहने बेला बेलामा होइन, त्यो खालको छ। यो किन यस्तो भइरहेको हुन्छ?
नेपालको पत्रकारिता क्षेत्रले अहिले ठुलो फड्को मारेको छ, ठुलो विकास पनि गरेको छ। सङ्ख्या पनि अत्यधिक बढेर गएको छ पत्रकारहरूको, त्यस्तै गरेर मिडियाको सङ्ख्या पनि अत्यधिक बढेको छ। हिजो रेडियो, टिभी, छापा माध्यम मात्र थिए भने आज अनलाइनहरूको सङ्ख्या अत्यधिक बढेर गएको छ।
हजुर।
यसरी हेर्दाखेरि सङ्ख्यात्मक रूपमा नेपालको के भनेदेखि मिडियाको क्षेत्रले, पत्रकारिता क्षेत्रले ठुलो विकास गरेको छ। तर यसको गुणस्तर भने दिन प्रतिदिन गिर्दै गएको छ। र यसको पछाडिको मुख्य कारण भनेको के हो भने यो पेसामा योग्य र सक्षम जो पत्रकारहरू हुन् उनीहरू केही समयसम्म यो व्यवसायमा काम गर्ने, पत्रकारिता क्षेत्रमा काम गर्ने, त्यसपछि यसबाट मेरो जीविकोपार्जन हुँदैन भनेर यसबाट पलायन हुने, अनि त्यसपछि के भने नयाँ पत्रकारहरू, सिकारु पत्रकारहरू आउने। यसले गर्दाखेरि पुराना पत्रकारहरू विस्थापित हुँदै जाने, नयाँ के भनेदेखि सिकारु पत्रकारहरूको आधारमा मिडियाको नै सञ्चालन गर्नुपर्ने जो एउटा के स्थिति छ, त्यसले पनि गर्दाखेरि यो गुणस्तर के घटेको छ। यसले गर्दाखेरि खास गरेर अनुभवी पत्रकारहरूले पालना गर्नुपर्ने आचार संहिता के हो, पत्रकारिता गर्दाखेरिका कुन सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ, कुनले मूल्य मान्यतालाई अवलम्बन गर्नुपर्छ भन्ने के जानकारी बिना पत्रकारिता गरिदिँदाखेरि के भने त्यसबाट के हुन्छ भनेदेखि त्रुटिपूर्ण समाचार सामग्रीहरू पनि सम्प्रेषण हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने जनतामा मिडियाप्रतिको, पत्रकारप्रतिको के भनेदेखि विश्वास हो, त्यो विश्वास के घट्छ। अहिले त्यो स्थितिबाट के भनेदेखि गइरहेको स्थिति छ। अब यसमा लगानीकर्ताको पनि यसमा के भनेदेखि यो स्थितिमा सुधार हुन नसक्नु लगानीकर्ताको पनि भूमिका छ। लगानीकर्ताहरूको पनि सोच के छ भने राम्रा पत्रकारहरूलाई अलिकति राम्रै के भनेदेखि तलब सुविधाहरू पनि दिनुपर्छ, त्योभन्दा नयाँबाट के भने काम चलाउने भन्ने प्रवृत्ति लगानीकर्ताहरूको पनि छ। यसले पनि गर्दाखेरि यसको के भने मिडिया, नेपाली के भनेदेखि मिडियाहरूको गुणस्तर के भनेदेखि घटेको र घटेको छ।
गुणस्तर घटेको छ। जस्तो कार्कीजी, तपाईँको चाहिँ नेपालमा तपाईँको चाहिँ गोरखापत्रदेखि लिएर नेपाल टेलिभिजनदेखि लिएर सरकारी र निजी क्षेत्रमा तपाईँको चाहिँ सञ्चार माध्यमहरूको तपाईँको चाहिँ बाढी नै आएको अवस्था छ। अब अनलाइन त तपाईँको व्यक्ति पछि, पार्टी पछि, संस्था पछि अनलाइनहरू यति धेरै आइरहेका छन् कि यिनलाई तपाईँको चाहिँ कसरी कन्ट्रोल गर्ने, विद्युतीय सञ्चार माध्यमलाई कसरी चाहिँ अनुगमन गर्ने, त्यस्तै छापा माध्यमलाई कसरी अनुगमन गर्ने र अनलाइन माध्यमलाई कसरी अनलाइन तपाईँको चाहिँ मोनिटरिङ गर्ने लगायत विभिन्न तपाईँको अहिले चाहिँ सामाजिक सञ्जालको यति द्रुततर विकास भएको छ कि यति प्रयोग भएको छ कि यो अवस्थामा चाहिँ तपाईँको चाहिँ प्रेस काउन्सिल नेपाल जसरी तपाईँको चाहिँ आम सञ्चार माध्यममा बदलावहरू आएको छ ठुलो मात्रामा, नेपाल प्रेस काउन्सिल त्यो अनुसार चाहिँ तयार हुन सकेन, त्यो अनुसार परिवर्तन हुन सकेन। त्यो जुन खालको परिवर्तित स्वरूपहरूलाई सम्बोधन गर्न नेपाल प्रेस काउन्सिल एकदमै तपाईँको सुस्त भयो, जुन सरकारी निकाय हो जसको अहम भूमिका हुन्छ आम सञ्चार माध्यमलाई अनुगमन गर्ने, गराउने र एउटा चाहिँ रोडम्याप देखाउने। जस्तो प्रेस काउन्सिलले जस्तो अहिले तपाईँको चाहिँ एउटा टेलिभिजनलाई लक्षित गरेर, एउटा व्यक्तिलाई लक्षित गरेर अहिले तपाईँको चाहिँ जुन टकराव चलिरहेछ, त्यतिखेरसम्म प्रेस काउन्सिल पहिला पनि बोलेन, अहिले मात्र बोल्नुपर्ने कारण के हो? एउटा नेपालमा तपाईँको सर्वशक्तिमान तपाईँको चाहिँ दुई तिहाईभन्दा चाहिँ बढी चाहिँ मजबुत समर्थन प्राप्त र एब्सोल्युट पावर भएको चाहिँ कम्युनिस्ट पार्टीको सरकार छ। यतिखेर तपाईँको चाहिँ प्रेस काउन्सिल नेपाल चाहिँ कार्यवाहक अध्यक्षको हिसाबले चाहिँ छ होइन, किन त्यहाँ चाहिँ तपाईँको चाहिँ नेतृत्व चाहिँ नियुक्त गर्न सकेन, दिन सकेन? यो सरकार किन यस्तो भइरहेछ र प्रेस काउन्सिल किन तपाईँको चाहिँ सुस्त भइरहेछ?
पहिलो कुरो त यो प्रेस काउन्सिल जुन त्यति बेला के भनेदेखि प्रेस काउन्सिल ऐन 2048 आएपछि त्यसको आधारमा गठन भएको पनि संस्था हो।
हजुर।
यो संस्था गठन गर्दाखेरिको विद्युतीय सञ्चार माध्यमहरू रेडियो, टिभी, अनलाइनको के भने सङ्ख्या धेरै न्यून थियो। त्यसरी यो संस्थाको के भनेदेखि स्थापना नै विशेष गरेर के भनेदेखि छापा माध्यमहरूलाई के भने टार्गेट गरेर नै बनाइएको हो। तर त्यो बिचमा के भनेदेखि आज 26 वर्ष भयो प्रेस काउन्सिल ऐन 2048 जारी गरेको। 26 वर्षको समयमा छापा माध्यमभन्दा धेरै के भनेदेखि विद्युतीय सञ्चार माध्यमहरू, अनलाइन, रेडियो, टिभीहरू पर्याप्त मात्रामा आए र त्यो पुरानो के अरे संरचना, पुरानै के अरे प्रतिनिधित्व र स्रोत साधन पनि पुरानो नै भएको कारणले गर्दाखेरि के भने प्रेस काउन्सिलले के भने प्रभावकारी रूपमा काम गर्न सकेन।
तर आजको स्थितिमा त तपाईँको छापा माध्यमभन्दा तपाईँको चाहिँ विद्युतीय माध्यम प्रभावकारी र आक्रामक रूपले आइरहेको छ नि, योतर्फ ध्यान दिएकै देखिँदैन।
अब अहिले तपाईँले होइन, अब अहिले चाहिँ प्रेस काउन्सिलले तपाईँलाई अहिले के छ भने स्रोत साधन पनि त्यसको सम्पन्न बनाउँदै गएको छ।
हजुर
अब अहिले हिजोको भएको यो प्रेस काउन्सिलको मूल काम भनेको आचार संहिता निर्माण गर्ने, पत्रकारहरूलाई आचार संहिता पालना गरेर जिम्मेवारी उत्तरदायी बनाउने र पत्रकारहरूको, मिडियाहरूको हक हितको संरक्षण र सम्वर्धन गर्ने प्रमुख के नै काम हो।
हजुर।
र प्रेस काउन्सिलले अहिले केही समय यता के भनेदेखि सीमित स्रोत साधनमा पनि आफ्नो अनुगमनलाई, आचार संहिता पालना गर्ने कुरालाई के भनेदेखि प्राथमिकता दिइरहेको छ। आज हिजोको स्थिति के थियो भनेदेखि स्रोत साधन थिएन, आज प्रेस काउन्सिल छ, त्यस्तो किसिमको इक्विपमेन्टहरू छ जहाँ रेडियो, टिभी, अनलाइन सबैको रेकर्डिङ गर्ने व्यवस्था छ, नियमित त्यहाँ के भने अगुवान भइरहेको स्थिति छ। तर समस्या कहाँ छ भने पत्रकारिता क्षेत्रभित्र एउटा प्रवृत्ति के छ भने बुझाइ गल्ती छ। त्यो बुझाइ भनेको पत्रकारहरू भनेको मिडिया भनेको संविधानभन्दा माथि हो, कानुनभन्दा माथि हो, हामीलाई हेर्ने कुनै पनि संस्था छैन, हामीले जे गरे पनि हुन्छ भन्ने के त्यो सानो सङ्ख्या छ, एउटा अराजकतावादी के प्रवृत्ति छ। तर कुनै पनि नागरिक होस् कि कुनै पनि व्यवसाय होस्, कहीँ न कहीँ ऊ के अरे उत्तरदायी के अरे जरुर हुनुपर्छ। पत्रकार र मिडिया उत्तरदायी हुने, क्वेसन गर्न सक्ने के भनेदेखि के भने निकाय भने कुन हो भन्दाखेरि त्यो प्रेस काउन्सिल हो। यहाँ त कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ, मैले नै के भनेदेखि प्रेस काउन्सिललाई अलिकति ठुला खालका मिडियाहरूलाई अथवा के भने अलिकति नाम चलेका पत्रकारहरूलाई उनीहरूबाट भएका आचार संहिताको उल्लङ्घन हुँदाखेरि क्वेसन गर्यो भने आक्रामक रूपमा के भने आउने कि प्रेस काउन्सिललाई
हो, यही त समस्या छ नि तपाईँको। प्रेस स्वतन्त्रताका नाममा, अभिव्यक्ति स्वतन्त्रताका नाममा आम सञ्चार माध्यम चलाउने चाहिँ मिडियाका मालिकहरू, त्योसँग सम्बन्ध पत्रकारहरू, तिनका छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ।
हो
अब पत्रकारले जे बोल्यो, जे दियो, मिडियाले जे छाप्यो, जे प्रसारण गर्यो त्यो ठिक र सेतोलाई हामी कालो पनि बनाउन सक्छौँ र कालोलाई हामी सेतो बनाउन पनि सक्छौँ भन्ने खालको चाहिँ तपाईँको दुस्साहस, त्यो खालका प्रयत्नहरू।
हो।
तर पछि नेपाल प्रेस काउन्सिल आँखा चिम्लेको छ भन्ने खालको चाहिँ तपाईँको चाहिँ मानिसहरूले भन्न थालेका छन्। तपाईँहरूमाथि भन्दा नि जुन तपाईँले नेतृत्व गर्नुभयो नि, नेतृत्वहरूमाथि चाहिँ त्यो खालको आरोप छ कि प्रेस काउन्सिलले कामै गर्न सकेन, यो कुराहरूलाई चिर्नै सकेन, यो ठिक यो बेठिक। तपाईँको चाहिँ आम सञ्चार माध्यमको कन्टेन्ट एनालाइसिस प्रेस काउन्सिलले गरेकै छैन। कुन मिडियाले राम्रो दियो, कुन मिडियाले राम्रो दिएन, राम्रो दियो कसरी, नराम्रो दियो कसरी, त्यो आएन भन्ने खालको आजको स्थिति हो।
एकदम एकदम सही कुरा हो। प्रेस काउन्सिलले आफ्नो भएको स्रोत साधनको आधारमा अहिले धेरै काम गरेको छ।
हजुर।
हिजो आचार संहिता उल्लङ्घनको घटनाहरू पर्याप्त मात्रामा थियो। पत्रकारहरूमा र मिडियामा पनि एउटा भ्रम के थियो भने पत्रकारहरूले मिडियाहरूले आचार संहिता भने पालन गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने थियो। तर एउटा अहिले एउटा के भनेदेखि सन्देश के गएको छ, वातावरण बनेको छ भने पत्रकारहरूले आचार संहिता पालना गर्नुपर्छ, मिडियाहरूले आचार संहिता पालना गर्नुपर्छ। पालना गरेन भने त्यसलाई के क्वेसन गर्ने, प्रश्न सोध्ने, कारवाही गर्ने निकाय भनेको प्रेस काउन्सिल हो भन्ने कुरा भएको छ। त्यति हुँदाहुँदै पनि अहिले के भनेदेखि पत्रकारिता क्षेत्रमा एउटा अराजकतावादी प्रवृत्ति छ, त्यो सानो सङ्ख्यामा छ। उनीहरू के गरिरहेका छन् भने यो पत्रकारिता भनेको व्यक्तिको चरित्र हत्या गर्ने, कुनै व्यक्तिलाई के भनेदेखि ठिक गर्नुपर्ने भयो भनेदेखि त्यो पत्रकारिताको डन्डा के अनुचित तरिकाले प्रयोग गर्ने, यस्तो किसिमको प्रवृत्ति छ। पत्रकारिता भनेको पत्रकारको लागि होइन, मिडियाको लगानीकर्ताको लागि होइन, त्यो भनेको नागरिकको लागि हो, जनताको लागि हो, समाजको लागि हो। त्यो कुरा के भनेदेखि आत्मसात गर्न सकिएन भने पत्रकारिताले आफ्नो धर्म पालना गर्दैन, आफ्नो बाटो के बिराउँछ। त्यस कारण के भनेदेखि अहिले तपाईँले सही कुरा गर्नुभयो, प्रेस काउन्सिलले अहिलेको स्थितिमा आफ्नो भूमिका धेरै के बढाउनु पर्नेछ। अहिले नेपालको पत्रकारिता के भनेदेखि जुन स्टेजमा आइपुगेको छ यसलाई अनुशासित बनाउन आवश्यक छ, जिम्मेवार र उत्तरदायी बनाउन आवश्यक छ। जस्तो तपाईँले अघि नै जोड्नुभयो, प्रेस काउन्सिल र एउटा कुनै मिडियामा कार्यरत पत्रकारहरूको बिचमा अथवा प्रस्तुताको बिचमा के अरे एउटा विवाद उठ्यो भन्ने कुरा पनि भयो। अब अहिले कस्तो भइरहेको छ भने एउटा पत्रकार र प्रेस काउन्सिल बिचको के भनेदेखि द्वन्द्वको रूपमा भएछ। यो नितान्त गलत र के भनेदेखि दुर्भाग्यपूर्ण कुरा हो,
गलत कसको? प्रेस काउन्सिलको हो कि अथवा आम सञ्चार माध्यमको हो?
होइन? यो के हो भने प्रेस काउन्सिल यो विवाद कसरी आयो त भन्दाखेरि कुनै पनि के भनेदेखि मिडियाले, पत्रकारले नागरिकलाई, समाजलाई उसले सम्प्रेषण गरेको समाचार सामग्रीले असर पर्यो भने त्यो उजुर गर्ने के भनेदेखि ठाउँ भनेको, कानुन बमोजिमको ठाउँ भनेको प्रेस काउन्सिल हो। प्रेस काउन्सिलमा उजुर गरिसकेपछि प्रेस काउन्सिलले सम्बन्धित मिडियालाई यसमा के भएको हो भनेर उसले के प्रश्न सोध्ने स्वाभाविक प्रक्रिया हो। तर यहाँ के भयो त भन्दाखेरि त्यही एउटा प्रश्न के सोधेको कुरालाई लिएर आज के भनेदेखि प्रेस काउन्सिल र पत्रकारहरूको बिचमा के भनेदेखि एउटा मिडियाको बिचमा एउटा के द्वन्द्व न के सिर्जना हो, त्यो के उपयुक्त चिज होइन। अनि फेरि अर्को के भने त्यसमा भनेदेखि प्रेस काउन्सिल भनेको एउटा संस्था हो, सम्मानित संस्था हो।
जस्तो तपाईँ
त्यो प्रेस काउन्सिलमा रहने के भने को व्यक्ति, म हिजो थिएँ, आज म छैन, मेरो ठाउँमा अर्को व्यक्ति आउँछ, त्यहाँको पदाधिकारी र सदस्यहरू परिवर्तन भइरहन्छन्, तर संस्था भने रहिरहन्छ। पत्रकार र मिडियाहरूले प्रेस काउन्सिल जस्तो सम्मानित संस्थालाई सम्मान गर्न सकेनन् भने त्यसको प्रत्यक्ष असर के भने पत्रकारिता क्षेत्रमा पर्छ। अब अहिले के प्रश्न उठिआएको छ भनेदेखि प्रेस काउन्सिलका कुनै सदस्यको, कुनै पदाधिकारीको विषयलाई लिएर उछालेर जस्तो कि प्रेस काउन्सिलको छविमाथि प्रतिकूल असर पार्ने के जुन काम भइरहेको छ, त्यस्तै गरेर प्रेस काउन्सिलले जसबाट के भने बाटो बिराएको छ पत्रकारले, जुन मिडियाले बाटो बिराएको छ भने त्यसलाई एउटा के भने बुझाउनु पर्छ, समझदारीमा के ल्याउनु पर्छ। यदि समझदारीमा ल्याउँदा बुझाउँदा पनि के हुँदैन भने त्यसपछि प्रेस काउन्सिलले आचार संहिता उल्लङ्घन गरेकोमा के कारवाही गर्नुपर्छ त्यो के भने कारवाही के भनेदेखि गर्नु के पर्छ। त्यस कारण अहिले यहाँ समस्या भनेको कुरा के हो भने प्रेस काउन्सिलले पनि पत्रकारहरूलाई के भनेदेखि बुझाएको छ, नबुझाएको होइन, तर जसरी के भने आम पत्रकारहरूलाई के भने बुझाउनु पर्ने त्यसरी बुझाउन सकिरहेको स्थिति छैन। त्यस्तै गरेर पत्रकारहरूले र मिडियाहरूले पनि प्रेस काउन्सिललाई बुझ्ने मा कमी कमजोरी रहेको छ, त्यसले के यो समस्या के भनेदेखि आइरहेको छ। अब यो आचार संहिता भनेको प्रेस काउन्सिलले आचार संहिता बनाउँछ, त्यो आचार संहिता प्रेस काउन्सिलले पत्रकार र मिडियामाथि शासन गर्न बनाएको होइन। त्यो भनेको बनाएको भनेको के भने पत्रकारकै सुरक्षाको लागि हो, त्यो भनेको के भने मिडियाकै सुरक्षाको लागि हो। जस्तो ट्राफिक रुल भनेको ट्राफिक प्रहरीलाई बनाएको रुल हो, त्यो त के भने सुरक्षित यात्राको लागि त्यही गाडी चालकहरूलाई, पैदल यात्रीको लागि बनाएको हो। तर यहाँ बुझाइ के छ भने प्रेस काउन्सिलले बनाएको आचार संहिता पत्रकारलाई नियन्त्रण गर्नको लागि, मिडियालाई नियन्त्रण गर्नको लागि भन्ने किसिमको यो के भने गलत के भनेदेखि बुझाइ छ। भएको हुनाले अब अहिलेको स्थितिमा भनेको मतलब के भने अब यो यस्तो स्थितिमा हामी अहिले आइपुगेका छौँ नेपालको मिडिया। यति बेला मिडियालाई जिम्मेवार र उत्तरदायी के बनाउन के सकिएन भने यो नेपालको मिडिया क्षेत्रले गरेको जो विकास छ त्यो फेरि के भनेदेखि तासको घर चाहिँ ढल्न पनि सक्छ।
कार्कीजी, तपाईँको चाहिँ जस्तो अहिले पनि तपाईँको चाहिँ प्रेस काउन्सिल नेपालले चाहिँ एउटा टेलिभिजनलाई तपाईँको चाहिँ पत्र काटेर पठाएको छ, त्यो सञ्चार माध्यमको मालिकलाई तपाईँको चाहिँ पत्र काटेर पठाएको छ छलफलको लागि, स्पष्टीकरणको लागि, जे जस्तो भए पनि त्यो त अवज्ञा भइरहेछ नि त। तपाईँहरूमाथि त उनीहरूले त भिडको सहारा लिएर, सामाजिक सञ्जालको सहारा लिएर तपाईँ जुन संस्थामा हुनुहुन्थ्यो नि, अब तपाईँ त अहिले त हुनुहुन्न, तर प्रेस काउन्सिल नेपालमाथि चाहिँ आक्रमण गरिरहेछन्। प्रेस काउन्सिल नेपाल यत्तिको निर्णय किन हुनु पर्यो?
एकदम गलत प्रवृत्ति हो। अहिलेको के भने जुन तरिकाले प्रेस काउन्सिललाई प्रेस काउन्सिलको
होइन, केही गर्नै सकेको छैन नि प्रेस काउन्सिल। सरकारसँग त सबै अधिकार छ नि, तपाईँको मिडियाको लाइसेन्स चाहिँ तपाईँको चाहिँ खारिज गर्नेदेखि लिएर कारवाही गर्नेदेखि लिएर अनेक उपायहरू छन्। यत्तिका तपाईँको चाहिँ बलियो सरकारले गर्न किन नसक्ने?
एकदम एकदम सही। अब यो अन्जिजी के हो भने यो अहिले के भने प्रेस काउन्सिलले साधन सोद्धाखेरि उसको के भनेदेखि जवाब नदिने, त्यसको अवज्ञा गर्ने अनि प्रेस काउन्सिलले विरुद्ध खन्निने के भने प्रवृत्ति भनेको त्यो अराजक प्रवृत्ति हो।
हजुर।
त्यो पत्रकारिताको सिद्धान्त र के अरे मूल्य मान्यताभित्र पनि पर्दैन। अब तपाईँले अर्को भयो किन आज प्रेस काउन्सिल के अरे निरै जस्तो के अरे भइरहेको छ? प्रेस काउन्सिल कहिले पनि अहिले के भने कोही पत्रकारहरू उत्तेजित भएर आयो होला, आक्रामक भएर आयो होला, कुनै मिडियाहरू के भने उत्तेजित भएर आयो होला, आक्रामक भएर आयो, तर प्रेस काउन्सिल सधैँभरि के सोध्छ भने कि उनीहरू के भनेदेखि अहिले एउटा तातोमा उनीहरू के भनेदेखि भावेशमा आएर गरेका छन्, तर उसलाई के भने नोक्सान गर्ने भन्दा पनि उसलाई के भने एउटा के भने ठाउँमा ल्याउने, उसलाई बुझाउने, अनुशासित बनाउने। आज जसरी के भनेदेखि जुन घटनाक्रम भइरहेछन् भोलि तिनै पत्रकारहरूले, तिनै मिडियाहरूले आफ्नो गल्ती के भने महसुस के भने गर्नुपर्ने स्थिति छ। जब कुनै उपाय गर्दा पनि भएन भने त्यसका चाहिँ प्रेस काउन्सिलले उनीहरूलाई पनिसमेन्ट गर्नतर्फ लाग्यो। पहिलो कुरो, पहिलो फेस्ट स्टेजमा त उसले के भने उनीहरूले सुधार्ने नै प्रयास गर्छ। अहिले सुधार्ने प्रक्रियामा अवस्थाबाट के भने गुज्रिरहेको स्थिति छ।
तर मिडियाको समस्या तपाईँको चाहिँ मिडियाले सम्प्रेषण गर्ने कुराहरू धेरै छन्, समस्याका चाङहरू धेरै छन् तपाईँको। जस्तो कुनै समयमा तपाईँको चाहिँ खादाको विषयमा समाचार एउटा कार्यक्रम प्रसारण गर्यो टेलिभिजनले, जहाँ तपाईँको त्यो सम्बोटा लिपि हुन्छ, त्यो सम्बोटा लिपि देख्नु भने फ्री टिबेटको नारा छ भनेर चाहिँ समाचार बनायो, ठुल्ठुला तपाईँको चाहिँ कार्यक्रमहरू बनायो, प्रचार प्रसार गर्यो, न त्यहाँ फ्री टिबेटको नारा छ। भन्नुको मतलब कुनै पनि धर्म संस्कृति विशेषको चाहिँ समाचार बनाउँदाखेरि त्यो क्षेत्रको चाहिँ सम्बन्धित मान्छेलाई नसोधिकन समाचार बनाउने गलत सूचनाहरू चाहिँ तपाईँको चाहिँ दिनानुदिन सम्प्रेषण भइरहेछ। प्रेस काउन्सिल नेपालले तपाईँको चाहिँ सम्बन्धित सरोकार पक्षहरूसँग छलफल पनि गरेको देखिँदैन, कुन विषय के हो कस्तो हो भनेर। जुन खालको अहिले तपाईँको चाहिँ पत्रकारीको छ नि, ती व्यक्तिले त विगतमा पनि त कार्यक्रम चलाएको थियो, जहाँ प्रधानमन्त्रीलाई अतिथिको रूपमा चाहिँ बोलाएर कार्यक्रम सिधा प्रसारण गर्थ्यो। त्यतिखेर प्रेस काउन्सिल किन चुप, तर अहिले किन बोल्यो त?
प्रेस काउन्सिलले खास गरेर उसले कारवाही गर्दाखेरि दुईटा प्रक्रियाहरू गर्छ।
हजुर।
एउटा प्रेस काउन्सिलले स्व अनुभवन गर्छ, आफैले हेर्छ जहाँ के भने कुनै मिडियाले पत्रकारले आचार संहिताको उल्लङ्घन गरेको छ भने कारवाही गर्छ। दोस्रो उजुरीको आधारमा। अहिले त यो के भने उजुरीको आधारमा यो कारवाही अगाडि बढेको, प्रेस काउन्सिलको स्व अनुभवनको आधारमा यो के कारवाही अगाडि बढेको अहिले जो विवाद आएको छ र त्यसमा चाहिँ पहिला सोध्छ के भने प्रेस काउन्सिलले यस्तो उजुरी परेको त्यस बिचमा तपाईँको स्पष्टीकरण के छ?
हजुर।
यदि मिडियाले पत्रकारले सन्तोषजनक जवाब दियो भने उसले के भने त्यो कारवाहीलाई ती के भने स्थगित गर्छ। यदि सन्तोषजनक दिएन, झुट्टा समाचार लेखेर के भनेदेखि समाचार सामग्री सम्प्रेषण गरेर कुनै व्यक्ति विशेषलाई, नागरिकलाई, समुदायलाई, समाजलाई अघात पुर्याएको छ भने त्यसपछि उसलाई सुधार्ने मौका दिन्छ अनि कारवाहीको अगाडि बढाउँछ।
तर प्रेस काउन्सिल नेपालले टेरिरहेको छैन, त्यस्तो सञ्चार माध्यमले के गर्नुपर्ने हो?
होइन, यस्तो हो, यो के हो भने तपाईँलाई त्यो प्रेस काउन्सिललाई अहिले के भनेदेखि नटेर्ने भनेको नटेर्ने भनेर त्यो सधैँ चल्ने कुरा होइन।
हजुर।
आज के भने पत्रकारहरू, मिडियाहरू प्रेस काउन्सिलको अधिकार क्षेत्रको घेराभित्र छन्। आज के भने एउटा भिडको स्थितिमा, आज जो स्थितिमा जे भए पनि अन्ततोगत्वा पत्रकार र मिडियाहरूले आचार संहिता पालना गर्नै पर्छ, प्रेस काउन्सिलको निर्देशन पनि पालना गर्नै पर्छ।
त्यसकारण अहिले त्यो भयो भने होइन, अब त्यही भयो यसैबाट के अरे अब त केही पनि हुँदैन भन्ने कुरा होइन।
गर्नै पर्छ, हुनै पर्छ, त्यो त सब भन्ने कुरा न हो, तर व्यवहारमा लागु हुनु पर्यो नि त, देखिनु पर्यो नि त।
हो, त्यो लागु हुन्छ, त्यो लागु हुन्छ। तपाईँलाई के भने मै त्यो प्रेस काउन्सिलमा के भनेदेखि अध्यक्ष भएर रहँदाखेरि एउटा मिडियाबाट के आयो भनेदेखि अब एउटा मिडियाको चाहिँ नाम भनौँ अमर गुरुङ, जो के अरे मृत्युसँग के अरे सङ्घर्ष गरिराख्नु भएको थियो, उहाँ के भनेदेखि उनका आफन्तहरू उहाँको के अरे जीवनको के भने कि कामना गरिरहेको थिए, उहाँको दीर्घ जीवनको कामना गरिरहेको थिए।
हजुर।
एउटा मिडियामा के आयो भने उहाँको परलोक भइसक्यो भन्ने आयो। त्यो आएपछि हामीले तत्काल के अरे अहिले पत्र काट्यौँ। त्यो पत्र काट्दाखेरि बडो आक्रोशित तरिकाले त्यो मिडियाबाट किन जवाफ दियो। तर हामीले के गर्यौँ, प्रेस काउन्सिलले महसुस गर्यौँ भने यो आक्रोश हो, तर यो कुरा त के भनेदेखि महसुस गर्नुपर्छ आफ्नो गल्ती। एउटा के भने पत्रकारिता व्यवसायको सबभन्दा ठुलो गुण भनेको गलत कुरालाई के भनेदेखि आत्मसात गर्ने। दोस्रो गुण भनेको त्यो सूचनाहरू जनताको लागि पुर्याउने हो। पत्रकारले कसैसँग पूर्वाग्रह राखेर, रिसिबी राखेर कुनै एउटा के भने नागरिकलाई, समुदायलाई आघात पुर्याउने के काम गर्नु हुँदैन, पानी खेदो खन्ने काम गर्नु हुँदैन। ऊ बडो संवेदन हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। उसको भूमिका भनेको जसरी एउटा न्यायाधीश पक्ष विपक्षीतर्फ नलागिकन उसले के भनेदेखि निष्पक्ष न्याय दिनुपर्छ, एउटा पत्रकार लेख्दा पनि त्यो अवलम्बन गर्नुपर्छ। अनि फेरि पत्रकारिता गर्दाखेरि एउटा त्रुटि के छ भने तपाईँले कसैको विषयमा समाचार, अहिले तपाईँले भन्नुभयो नि, कसैको विषयमा समाचार सामग्री बनाएको छ, त्यो समाचारबाट जुन प्रभावित बन्ने व्यक्ति छ उसलाई पनि आफ्नो कुरा भन्ने मौका दिनुपर्छ। तर यहाँ त के एउटा कस्तो गलत अभ्यास छ भने पहिलो कुरो त सम्पर्क राख्दै नराख्ने, एक कुरो समाचार बनाउने, त्यसबाट के भने प्रभावित हुने व्यक्तिलाई सोध्दै नसोध्ने, अर्कोतिर के भनिदिने भने एउटा बनावटी कुरा देखि राखिदिने भनेदेखि उहाँसँग के सम्पर्क गर्न खोजेको सम्पर्क हुन सकेन। तर मिडियामा जहिले पनि के भनेदेखि आचार संहिता पालना गर्दाखेरि, समाचार दिँदाखेरि त्यसबाट प्रभावित हुने मानिसलाई के भनेदेखि उसको कुरा पनि राख्ने मौका के भनेदेखि दिनुपर्छ। त्यो किसिमको गलत के अभ्यास छ। त्यो भएको हुनाले अहिले चाहिँ के हो भनेदेखि जुन नेपालीको जो मिडियाहरू छ यसको विकासलाई हामीले के बचाउनको लागि अब पत्रकारलाई, मिडियाहरूलाई जिम्मेवार र उत्तरदायी बनाउन आवश्यक। अर्को दोस्रो कुरा के हो भने अहिले नेपालको मिडिया क्षेत्रमा पत्रकारिताको सामान्य कख पनि, सामान्य ज्ञान नभएका पनि पत्रकारिता क्षेत्रमा आएका छन्। त्यसले गर्दा पनि आचार संहिताको धेरै के नै उल्लङ्घनका के भने घटनाहरू भएको छ। अनि अब एउटा स्थिति के आएको छ भने कम्तीमा पनि प्रेस काउन्सिलले यो कुराको चाहिँ निर्धारण गर्नुपर्छ, यस्तो कानुन पनि बन्नुपर्छ। कम्तीमा पनि उसले के भने पत्रकारिताको एबिसी जानेको छ, पत्रकारिताको आचार संहिताको उसँग ज्ञान छ भन्ने कुरो कहीँ न कहीँ त्यसको के भने टेस्ट हुनु आवश्यकता छ।
जस्तो तपाईँको चाहिँ नेतृत्वमा अथवा सक्रियतामा आएको जुन पत्रकार आचार संहिता 2073 होइन, त्यो कस्तो खालको छ?
हो,
त्यो के तपाईँको चाहिँ तपाईँले सोचे अनुसार, अपेक्षा अनुसार अहिले कार्यान्वयन त भएको त देखिँदैन, यस सम्बन्धमा तपाईँ के भन्नुहुन्छ?
यो अहिले त्यो मेरो धेरै एउटा त्यसलाई एक्सर्साइज गरेर, धेरै सरोकारवालाहरूसँग छलफल गरेर, त्यसपछि के भनेदेखि यसका उपभोक्ताहरूसँग छलफल गरेर, राज्यका विभिन्न निकायहरूसँग छलफल गरेर त्यो पत्रकार आचार संहिता 2000 तयार गरेको। त्योभन्दा अगाडिको आचार संहिता थियो के थियो भने खास गरेर यो छापा माध्यमलाई मात्रै केन्द्रित गरेर बनाइएको थियो। यो अहिले बनेको आचार संहिता चाहिँ के छ भने यसले सम्पूर्ण मिडिया, छापा माध्यम, विद्युतीय सञ्चार माध्यम, अनलाइन सबैलाई समेटेर यो बनाएको छ। र यो आचार संहितामा अहिले के भनेदेखि विश्वमा प्रचलनमा रहेका आधुनिक जो आचार संहिताहरू छन् त्यसको स्ट्यान्डर्डमै आचार संहिता छ। र यो आचार संहितालाई यदि के भनेदेखि पालना गर्ने हो भने नेपालको पत्रकारिता क्षेत्रमा भएका जो समस्या र विकृतिहरू छ त्यसको 75 निराकरण हुन्छ। अब यसको लागि अहिले के भनेदेखि देशव्यापी रूपमा प्रेस काउन्सिलले आचार संहिता जागरण अभियान सञ्चालन गर्ने गरिरहेको छ र यसलाई अझ के नै पुगेको छैन, यसलाई त के भनेदेखि पत्रकारहरूलाई कुरा के बुझाउनु के जरुरी छ। र यसमा चाहिँ त्यति बेला म के प्रेस काउन्सिलको त्यहाँ अध्यक्ष हुँदाखेरि मैले के एउटा प्रस्ताव राखेको थिएँ नि, बोर्डमा सदस्य गएको छ, त्यो प्रस्ताव के गएको छ भने पत्रकारलाई अब के परीक्षा प्रणालीमा लानुपर्छ। कम्तीमा पनि उसले पत्रकारिताको सामान्य ज्ञान उसँग छ, पत्रकारिता सम्बन्धी उसले आचार संहिता के पढेको छ, भन्ने लिनुपर्छ। त्यसले मात्रै पत्रकारिता के गर्न के पाउने व्यवस्था गरौँ भने अहिले के भनेदेखि भएको जो अव्यवस्था छ, आज के भने सडकमा छ केही नजानिकन भोलिपल्ट आएर के भनेदेखि समाचार लेखिहाल्ने भन्ने किसिमको गलत जो अभ्यास छ त्यो चाहिँ के भनेदेखि नियन्त्रण के भनेदेखि हुन्छ भन्ने त्यो बोर्डमा के भने पेस भइरहेको छ। अब सायद के भने यो विषयमा अहिले के भने प्रेस काउन्सिल ऐन नयाँ बन्दैछ। हिजो प्रेस काउन्सिल ऐन के थियो, छापा माध्यमको मात्रै प्रतिनिधि थियो। आज नयाँ बन्न गइरहेको जो के भनेदेखि प्रेस काउन्सिल ऐन छ त्यसमा विद्युतीय सञ्चार माध्यम, अनलाइन अनि राष्ट्रिय सभा, प्रतिनिधि सभा समेतको प्रतिनिधित्व हुने गरेर के भनेदेखि त्यो बन्दैछ। त्यो बनिसकेपछि के हुन्छ भने प्रेस काउन्सिलको के भनेदेखि उचाइ पनि बढ्छ, त्यसको के भनेदेखि प्रभावकारी पनि बढ्छ। त्यो हुनाले यो जुन आचार संहिता छ, यो आचार संहितालाई जति सक्रियतापूर्वक के भने पालना गराउन सकिन्छ उति अहिलेका भएका समस्याहरूलाई समाधान गर्न सकिन्छ।
भनेपछि नेपाल प्रेस काउन्सिल, पत्रकार, आम सञ्चार माध्यम यी सबैले आफ्नो काम, कर्तव्य र अधिकार पालना गरिरहेको छैन। एक हिसाबको नेपालमा अराजकता छ आम सञ्चार क्षेत्रमा भनेर बुझ्दा ठिक हुन्छ होला।
यति साह्रो त त्यति साह्रो अराजकता त छैन। मलाई के लाग्छ भने अहिले पत्रकारिता जुन क्षेत्रमा छ, पत्रकारिता क्षेत्रमा धेरै के अरे सुधार आएको छ।
हजुर,
धेरै के हो त भने आचार संहिता पालना गर्नुपर्छ भन्ने के भनेदेखि वातावरण के भनेदेखि बनेको छ, तर सानो सङ्ख्यामा छन्। जो मान्छे के भने एक थरी त आचार संहिता उल्लङ्घन गर्ने, त्यसको ज्ञान बिनै उल्लङ्घन गरेका छन्। एक थरी त्यहाँ पत्रकारिताको आवरणमा राजनीतिक पार्टीका कार्यकर्ता, अनि त्यसपछि के भने पत्रकारिताको आवरणबाट के भने येल्लो जर्नालिजम गर्ने, त्यसबाट अनुचित लाभ लिने व्यक्तिहरू के न के प्रवेश गरेका छन्, जसले भने पत्रकारिता क्षेत्रलाई के गरिरहेका छन् भने प्रदूषित पारिरहेका छन्।
प्रदूषित पारिरहेछन्।
तर के हो भने थोरैले पनि टोटल ठुलो मात्रामा के भनेदेखि पत्रकारिता क्षेत्रलाई किन बदनाम गर्ने के काम गरेका छन्। त्यसकारण अहिले चाहिँ स्थितिमा भनेको मतलब जसले अन्जानवश आचार संहिता उल्लङ्घन गरेको छ उसलाई बुझाउने, उसलाई के भनेदेखि जिम्मेवार र उत्तरदायी अनुशासित बनाउने, जो इन्टेन्सनले गरेको छ त्यसलाई त के भने जति नै भने त लाग्दैन, उसलाई कारवाहीको दायरामा के भने ल्याउनु पर्ने अवस्था छ। किनभने पत्रकार कुनै पनि व्यवसाय, पत्रकार होस् अथवा मिडिया होस्, कुनै पनि व्यवसाय जसलाई नागरिकलाई, समाजलाई आघात पुर्याउने के छुट हुन सक्दैन।
कार्कीजी, व्यावसायिक पत्रकारिताको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी विश्रामपछि छलफल गर्नेछौँ। अहिले हामी विश्रामतिर लागौँ। दर्शकवृन्द, आज हामी वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग मिडियासँग सम्बन्धित भएर छलफल गरेका छौँ। विशेष गरेर समयले साथ दिएमा हामी राजनीतिक विषयवस्तुमा समेत प्रवेश गर्नेछौँ, तर अहिलेलाई पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। बोर्णबहादुर कार्कीजी, जस्तो हामीले आम सञ्चार माध्यमका कुराकानी गऱ्यौँ, नेपाल प्रेस काउन्सिल नेपालको कुराकानी गऱ्यौँ, त्यसपछि तपाईँको सरकारको भूमिका, यी तपाईँको चाहिँ जस्तो प्रेस काउन्सिल नेपालले काम, कर्तव्य, अधिकार र उत्तरदायित्व कुराहरू हुन्छन्, कसरी चाहिँ स्वतन्त्र र व्यावसायिक पत्रकारिताको विकास गर्न सकिन्छ भन्ने कुरामा अहम भूमिका हुन्छ। यो प्रेस काउन्सिल नेपालले चाहिँ यसमा कस्तो खालका भूमिकाहरू निर्वाह गर्नुपर्ने हो विद्यमान समस्याहरूलाई सल्टाउनलाई?
प्रेस काउन्सिल नेपाल भनेको सम्पूर्ण पत्रकार मिडियाहरूको एउटा संरक्षक संस्था हो। यो संस्थाले पत्रकारको, मिडियाको हकहितलाई र प्रेस स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्ने कुरामा पहिलो प्राथमिकता दिनुपर्छ। त्यसपछि दोस्रो भनेको यसले पत्रकारहरूलाई अनुशासित बनाउन, जिम्मेवारी र उत्तरदायी बनाउन आचार संहिता बनाउनुपर्छ र त्यो आचार संहिता पनि पालना गर्नुपर्छ। र आचार संहिता पालना गर्ने क्रममा जसले आचार संहिता के भनेदेखि उल्लङ्घन गर्छ उसलाई सम्झाउने, उसलाई के भनेदेखि ट्र्याकमा ल्याउने प्रयास गर्नुपर्छ। नगर्दा नभएमा कारबाही अगाडि बढ्नेछ। यो पनि दोस्रो काम हो।
नीति।
तेस्रो भनेको चाहिँ यसले के गर्छ भने प्रेस काउन्सिल भनेको सञ्चार क्षेत्रको अथवा यो पत्रकारिताको विषयको, मिडियाको गर्ने विषयको सरकारलाई सल्लाह र सुझाव दिने सल्लाहकार पनि हो र सधैँभरि मिडियाको सम्बन्धमा, पत्रकारको सम्बन्धमा राज्यले बनाउने जुन नीतिहरू छ त्यो नीति प्रेस काउन्सिलको के सल्लाहमा गर्नुपर्छ। र यो संस्था भनेको स्वायत्त संस्था हो, स्वतन्त्र संस्था हो। यसमा राज्यको के भनेदेखि कुनै पनि निकायबाट के भनेदेखि हस्तक्षेप के भनेदेखि हुनु के भनेदेखि हुँदैन। र अहिले के भने प्रेस काउन्सिलले यी के भनेदेखि काम आफ्ना के भनेदेखि अधिकारहरू, आफ्नो कर्तव्यहरूलाई एउटा के भने तौरता साथ अगाडि बढाउने के प्रयास गरिरहेको छ। यसको सीमित स्रोत साधनको कारणले गर्दाखेरि यसको कार्यालय काठमाडौँमा मात्रै छ। अब अहिले त के भनेदेखि प्रदेशहरू के बनेका छन्, पत्रकारको यत्रो सङ्ख्या छ, काठमाडौँमा एउटा कार्यालय छ, त्यसको आधारमा आचार संहिता पालना गराउने कुरा भनेको प्रेस काउन्सिलको लागि निकै चुनौतीपूर्ण छ। त्यसकारण यसको के भनेदेखि जुन संरचना छ त्यो संरचनालाई पनि प्रदेश प्रदेशमा पनि यसका के भनेदेखि शाखाहरू लानुपर्ने आवश्यकता छ र यसका स्रोत साधनलाई पनि अभिवृद्धि गराउनु पर्ने स्थिति छ। र अहिले फेरि अरू कुरा के छ भनेदेखि खास गरेर सरकारको चाहिँ यो मिडियातर्फको जुन के भनेदेखि जुन सोच छ, यो मिडिया भनेको डेमोक्रेसीको लागि, अहिलेको लोकतन्त्रलाई संस्थागत गर्न, यसलाई जीवन्त बनाउन, यसलाई जनमुखी बनाउनको लागि पत्रकार र मिडियाको अहम भूमिका हुन्छ। उनीहरूको संरक्षण र सम्वर्धन गरिनुपर्छ भन्नेतर्फ सरकारको ध्यान कम गएको छ।
तपाईँले नीतिगत समस्याहरू के देख्नुहुन्छ?
यसको नीतिगत समस्याहरू त पहिलो कुरा के हो भने मिडियाहरू दुई प्रकारका मिडियाहरू छन्। एउटा ठुला लगानीका मिडियाहरू छन्, अर्को के भने साना लगानीका मिडियाहरू भने कस्ता छन् भने पत्रकार आफैले लगानी गरेको छ, आफै पत्रकार छ, स्वरोजगार साना लगानी पत्रकार छ। र ठुला लगानीका के भनेदेखि मिडियाहरूमा अहिले चाहिँ के भने त्यसको पारदर्शिता छैन। यो भनेको जनताको सेवा गर्नको लागि आएको के भनेदेखि यो मिडिया क्षेत्र हो, जनताको सेवा गर्ने, र यो नाफाभन्दा पनि के भने सेवाबाट के भने बढी प्रभावित हुनुपर्छ। त्यस कारण यसमा कस्तो लगानी आइरहेको छ, के उद्देश्यले त्यो लगानी आएको छ भन्ने विषयमा चाहिँ पारदर्शिताको अभाव छ। पारदर्शिता हुन के आवश्यकता छ, पहिलो कुरो। दोस्रो कुरो, मिडियामा के भने एकाधिकार भयो भने जनताले पाउने के भने सही सूचना पाउन सक्दैन। अहिले नेपालको मिडिया क्षेत्रमा एकाधिकारको के भनेदेखि समस्या पनि उत्पन्न हुँदै गएको देखिन चाहेको छ। यसको पनि के भनेदेखि नीतिको समस्या त्यो हो। र तेस्रो भनेको जो साना लगानीका के भने मिडियाहरू छन्, पत्रकारहरू छन्, स्वराज मिडिया छन्, तिनीहरू आज जीवन मरणको स्थितिबाट के गुज्रिरहेका छन्। तिनीहरूलाई को संरक्षण र सम्वर्धन, उनीहरूलाई दिगो र टिकाउ बनाउने राज्यले के भनेदेखि नीतिहरू के ल्याउनुपर्छ। त्यसमा के हो त नीतिगत के कमजोरीहरू छ। अब अहिले तपाईँले भन्नुहोस्, अहिले के भनेदेखि खास गरेर साना लगानीका मिडियाहरूलाई प्रभावकारी के बनाउने हो भने सहुलियत ब्याज दरमा ब्याङ्कबाट के भनेदेखि कर्जा उपलब्ध गराउने, उनीहरूलाई दिने विभिन्न सुविधाहरूलाई सुविधाको व्यवस्था गर्ने। अब अहिले तपाईँ के भने नेपालको पत्रकारिता भनेको राजनीतिक पत्रकारिताभित्र वरिपरि घुमिरहेको छ, तर परिस्थिति चेन्ज भएको छ। आज विकास पत्रकारिताको खाँचो छ, आज विधागत पत्रकारिताको खाँचो छ। त्योतर्फ हामीले विकासै गर्न सकेको छैनौँ। जता आज हामी के भन्छौँ, पत्रकारिता भनेको जनताको लागि हो, पत्रकारिता भनेको राष्ट्रको लागि हो, समाजको लागि हो, समुदायको लागि हो, नागरिकको लागि हो पत्रकारिता भनेको। भन्दाखेरि आज हामीले के भने देशको के भनेदेखि जलविद्युत नेपालको एउटा ठुलो सम्पत्ति के भन्छ, तर जलविद्युतको सम्बन्धमा त्यो विषयमा के भने विधागत पत्रकारिता गर्ने मान्छे कति छ, कति जनशक्ति तयार गरेका छौँ। आज पर्यटनको के भनेदेखि व्यवसाय नेपालको लागि के भनेदेखि सुनको अन्डा दिने कुखुरा जस्तो हो, तर यो के भनेदेखि पर्यटन व्यवसायको सम्बन्धमा पत्रकारिता गर्ने पनि कति छन्। त्यस्तै गरेर के भनेदेखि नेपालको के भने कृषि क्षेत्रको कुराहरू छ, औद्योगिक कुराहरूको क्षेत्रको कुरा छ। त्यसकारण अहिलेको फेज भनेको राजनैतिक पत्रकारितालाई अब व्यावसायिक पत्रकारितामा कन्भर्ट गर्नु जरुरी छ। त्यो भनेको विधागत पत्रकारितालाई अब के भने प्रभावकारी के बनाउनुपर्छ। होइन भने अब यो राजनीतिक पत्रकारिताले मात्रै के भने जो हिजोको स्थितिमा त्यो नि सही थियो होला, जति बेला राजनीतिक परिवर्तनको खाँचो थियो, राजनीतिक के भनेदेखि प्रमुख मुद्दा थियो, आज विकास र निर्माणको मुद्दा के भने प्रमुख बनेको छ भने यति बेला पत्रकारिता क्षेत्र पनि त्यतातर्फ के भनेदेखि लाग्नुपर्ने के भनेदेखि आवश्यकता के नै छ, तर त्योतर्फ हामीले के भने प्रयास गरिरहेका स्थिति छैन।
होइन, हजुर। अब म प्रसङ्गलाई बदल्न चाहन्छु। जस्तो अहिले तपाईँको चाहिँ जुन खालको सरकार छ नि, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। यो सरकारले त तपाईँको चाहिँ विकास निर्माणका चाहिँ धेरै सपनाहरू त बाँड्यो, सपना बाँड्नमा त बेजोड छ खड्ग प्रसाद ओली, तर तपाईँको जनतामा नैराश्यता बढिरहेको छ, निराशाहरू पैदा भइरहेछन्, विकास निर्माण कामहरू एकदम सुस्त भयो, पछौटेपन भयो, सानातिना सुविधाहरू पनि जनताले पाएनन्, दिएनन्, प्रयत्न पनि भएनन् सरकारबाट, सरकारका मन्त्रीहरूले काम गर्न सकेनन् भन्ने खालको जनागुनासोहरू एकदम तपाईँको चाहिँ ठुलो गुइँचो छ। तपाईँको चाहिँ जताततै तपाईँको चाहिँ गुनासो नै गुनासो गर्नेहरूको सङ्ख्या हेर्ने हो भने यो अवस्थामा तपाईँले वर्तमान सरकारलाई कसरी हेर्नु भएको छ? यस सरकारको कार्य सम्पादन तपाईँको नजरमा के देख्नुहुन्छ?
यो प्रजातान्त्रिक सरकारहरूमा दुईटा सरकारहरू नेपालको गर्ने राजनीति इतिहासमा प्रजातान्त्रिक के भने जो सरकारहरू के भने डेमोक्रेटिक जो गभर्मेन्ट बने, दुईटा गभर्मेन्टहरू के भनेदेखि प्रभावशाली गभर्मेन्ट बने। एउटा नेपाली काङ्ग्रेसको बीपी कोइरालाको गर्ने प्रधानमन्त्रीत्वमा जुन बनेको जुन सरकार थियो त्यो दुईटै नेपाली काङ्ग्रेसको मात्रै थियो। अब अहिले के भने यसपछि दोस्रो भनेको अहिले के भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको जो केपी शर्मा ओलीको नेतृत्वमा बनेको जो सरकार छ यो दुईटै पुगेको छ, यो दोस्रो हो। त्यसकारण यो सरकार भनेको के भनेदेखि इतिहासकै
पावरफुल गभर्मेन्ट।
प्रभावशाली हो र जनताले पनि के भनेदेखि यो सरकारबाट धेरै अपेक्षा राखेका छन्, विकास निर्माणको अपेक्षा राखेका छन्। देशको के भनेदेखि जुन डिसअर्डर छ, अनुशासनहीन छ, त्यहाँ अनुशासनको के भनेदेखि आवश्यकता गरेका छन्। जनताका के भनेदेखि अधिकारहरूको संरक्षण सम्वर्धनको आशा राखेका छन्। अब के हो भने अहिले करिब करिब भनेदेखि 100 दिन नाग्यो। 100 दिन नागेको राजनीतिमा के honeymoon period, political honeymoon period भनेर भन्छन्। र त्यसमा चाहिँ खास गरेर दुईवटा यो समय भए। पहिलो कुरो त एउटा ऐतिहासिक नै मान्नुपर्छ, दुईवटा पार्टीहरूको बिचको एउटा एकीकरण भयो। एउटा टुट र फुटबाट के नेपालको राजनीति गुज्रिरहेको अवस्थामा दुईवटा कम्युनिस्ट पार्टीहरू माओवादी केन्द्र र एमाले बिचको एकता भयो।
होइन, पार्टी एकीकरण हुनु, एकीकृत हुनु, शक्ति एउटै हुनु, ठुलो हुनु, यो त सकारात्मक कुरा हो। तपाईँको अब हेर्नुहोस् न, सडकहरूको बिजोग हेर्नुहोस्, हेर्नुहोस् युनेस्को वर्ल्ड हेरिटेज साइट, त्यहाँ बौद्ध परिसरमा हेर्नुहोस्, सडक हेर्नुहोस्, मान्छेहरू तपाईँको सरकारलाई व्यङ्ग्य गरिरहेछन्, दान रोपाइँ गरिरहेछन्, हिलामे हुने सडक पानी पर्दाखेरि, अनि घाम लाग्दा ती तपाईँको चाहिँ धुलामे हुने सडक छन्।
म त्यही भन्दैछु, एकदम म त्यही भन्दैछु, एकदम सही कुरा हो।
यो सरकार किन यो प्रति बेखबर छन्, किन काम गर्न सक्दैन?
एकदम तपाईँको हो।
विकास भनेको के हो तपाईँको? विकास भनेको त यी सानातिना जनतालाई सुविधा दिनु, समस्याहरूलाई हल गर्नु। विकास भनेको त स्वतन्त्रता पनि हो। सडक सञ्जाल विकास भएर मात्र हुँदैन, मेट्रो रेल मोनोरेल मात्र कुरा होइन। अहिले तपाईँको यो सरकारले त तपाईँको चाहिँ यो सरकार त विकासभन्दा पनि अविकासतिर गइरहेको छ, प्रतिगमन उन्मुख छ तपाईँको बनिरहेछन्, मान्छेका तपाईँको चाहिँ मौलिक हकहरूको चाहिँ हनन गरिरहेछन्, एउटा चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्दैछन्, विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरिरहेछन्, डाक्टर केसीलाई समातेर तपाईँको चाहिँ जेलभित्र कोचेका छन्। यी आवाजविहीनहरूको आवाज त हुनै सक्दैनन्। यी तपाईँको चाहिँ समस्यामा पिल्सिएका जनताहरूमाथि कुल्चिँदै रमाइरहेछन्, उफ्रिरहेछन्। यो यस्तो खालको ताण्डव देखाइरहेछन् सरकारले। यो सरकारले तपाईँको कसले छेकेको छ र तपाईँको विकास निर्माण भन्न किन भइरहेको छैन?
अब
यसमा चाहिँ तपाईँको एउटा अधिवक्ताको चस्माबाट तपाईँ के भन्नुहुन्छ?
एकदम तपाईँले सही कुरा गर्नुभयो। मैले अघि भन्न खोजेको अहिले पृष्ठभूमिमा बाँध्दै थिएँ। यो सरकार के भनेदेखि दुई पार्टी बिचको एकीकरण गर्ने, त्यसपछि भारतसँगको सम्बन्ध सुधार्ने, चिनसँगको सम्बन्ध सुधार्ने, यो के 3 महिनाको समयमा त्यो उसमा गर्यो। तर अब त्यो चाहिँ के भने अब चाहिँ जनता के भने धैर्य धारण गर्ने पक्षमा छैनन्। आज हिजो के भने यो सरकार बन्दाखेरि जनताको मत लिँदाखेरि विकास निर्माण र जनताको हितको लागि जे गर्ने भनेर उनीहरूले कमिटमेन्ट गरेका थिए त्यसको अब व्यवहारमा पुरा गरेको देखाउनुपर्छ। तर अहिले के भइरहेको छ भनेदेखि यो विलम्ब भइरहेको छ। सरकारले कम्तीमा पनि अब हामी यो क्षेत्रमा यस्तो काम गर्दैछौँ भनेर जनतालाई आश्वस्त पार्ने प्रकृतिका कामहरू गर्नुपर्थ्यो। तर के देखा परेछ भने मन्त्रीहरूको बिचमा कोअर्डिनेसन नभएको, प्रधानमन्त्रीले मन्त्रीहरूलाई एउटै के भनेदेखि चाल र गतिमा हिँडाउन नसकेको, अनि मन्त्रीहरूले पनि गर्ने काम कारवाही के भनेदेखि एउटा यो मन्त्रीमण्डलको मन्त्रीमण्डल त प्राइम मिनिस्टर सिस्टम हो, प्रधानमन्त्रीको नेतृत्वमा हुन्छ यो सरकार र सबैको काम कर्तव्य भनेदेखि एउटै बास्केटभित्र भएर के रहेर गर्नुपर्छ र यसको उद्देश्य के निर्धारण गरेर। तर के भने अब अहिले मन्त्रीहरूले अलग अलग किसिमका के गतिविधि गर्ने, मन्त्रीहरूका गतिविधि एक आपसमा के बाजिने, अनि के गर्ने भनेदेखि कुनै पनि कदम उठाउनुभन्दा अगाडि त्यो कदम दीर्घकालीन रूपमा त्यसलाई स्थापित गर्न सकिन्छ कि सकिँदैन, त्यसको के भनेदेखि उठाउँदाखेरि त्यसका प्लस माइनस के के छन्, मेरिट डिमेरिटहरू के के छन्, ती सबै कुरालाई एनालाइसिस गर्नको भने हचपचमा कुनै पनि कदम उठाउने अनि विरोध भएपछि फेरि के पछि सर्ने जो स्थिति छ, यसले गर्दाखेरि सरकारको के भनेदेखि जो ले प्रतिको जो विश्वास हो, जनतामा विश्वास टुटेको त म भन्दिनँ, तर यो सरकारले पनि केही नगर्ने त होइन भन्ने किसिमको शङ्का भने के उत्पन्न के भएको छ। अब फेरि यो त नेपालको समस्या भनेको तपाईँ के देख्नुहुन्छ भने यो पञ्चायतकालमा पनि थियो र त्यसपछि 46 सालभित्र पछिको पनि आयो, अहिले 63 साल पुग्यो भनेदेखि त्यो आमूल परिवर्तन गणतन्त्र स्थापना भइसकेपछि के देखिन्छ भने जो के भने शक्ति केन्द्रमा पुग्छ, प्रधानमन्त्री हुन्छ। आखिर प्राइम मिनिस्टर सिस्टममा देशको शक्ति केन्द्र भनेको को हो? प्रधानमन्त्री हो। राष्ट्रपति त सेरोमोनियल मात्रै हुन्छ भन्दाखेरि त्यो शक्ति केन्द्रमा पुगेकोलाई सीमित घेराले के भनेदेखि आफ्नो के भने घेराबन्दी गर्ने, निस्वार्थ पुरा गर्ने, त्यहाँ प्रधानमन्त्रीको भूमिका न्यून हुने अनि त्यसको घेराको जो जुन भूमिका छ उसले के भने आफ्नो निस्वार्थ पुरा गर्ने। हिजो के भने सूर्यबहादुर थापा के भने पञ्चायत कालमा भन्थे नि गैर संवैधानिक केन्द्र, राजा पो शासकमा छ त, तर के हो त भनेदेखि जसको भनेदेखि संविधानले चिन्दैन, कानुनले चिन्दैन, तर उसले के भने निर्णायक भूमिका निभाइरहेको छ भनेर हिजो के भने सूर्यबहादुरले त्यति बेला भन्दै। त्यस कारण के नेपालको एउटा समस्या भनेको चाहिँ के छ भनेदेखि कि त्यो सीमित घेराले जनता समक्ष के भने प्रधानमन्त्रीलाई जान नदिने, सीमित घेराले अनुचित रूपमा त्यसको के लाभ लिने, जस्तो अहिले त्यो पनि समस्या। त्यसकारण अहिलेको यो के भने सफल असफलताको नेतृत्व भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको हो। सफल हुँदा पनि जस उहाँले लिनुपर्छ, यो असफल हुँदा पनि त्यसको अब्जस के भने उहाँको कानमा आउँछ। त्यो भएको हुनाले अब चाहिँ के भने प्रधानमन्त्री ओलीले सीमित घेराभित्र होइन, त्यो पार्टीको मात्रै घेरा, पार्टीको घेराभन्दा पनि त्यो पार्टीको घेरा पनि फराकिलो बनाउनु पर्यो, पार्टीको घेरा मात्र होइन, आम जनतामा पुग्नु पर्यो।
कहाँ फराकिलो छ र तपाईँको चाहिँ पार्टी एकीकरण राम्रो कुरा, विकास र समृद्धिको नारा फाल्नु भने राम्रो कुरा, तर विकास र समृद्धि भइरहेको छैनन्। पार्टी एकीकरण जुन हिसाबले भएको छ त्यसमा तपाईँको त्यहाँ पार्टीको साङ्गठनिक संरचना हेर्नुहोस्, समावेशी त छँदै छैन, एकदम असमावेशी चरित्रको छ। यो यस्तो खालको छ कि यो तपाईँको नेपाल कम्युनिस्ट पार्टी त जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिरहेछ, यो त विवादै विवादास्पद छ होइन, यस्तो खालको छ नि त।
तपाईँलाई यो एकदम तपाईँले के हो भने सही कुरा गर्नुभयो।
हजुर।
त्यही भएको हुनाले के भने यो धेरै कुराहरू के भनेदेखि अलिकति अव्यवस्थाहरू छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। तर अहिले पनि जनताले के विश्वास गरिरहेको छ भने केपी शर्मा, त्यो त ठुलो किन महत्त्वपूर्ण कुरा हो, केपी शर्मा ओलीले जनताको लागि के गर्छ, राष्ट्रको लागि के गर्छ भन्ने जनतामा विश्वास छ। त्यो विश्वासलाई टुट्न के भने प्रधानमन्त्रीले के भने दिनु के भनेदेखि हुँदैन।
हजुर।
त्यो विश्वास टुट्यो भने त्यसले छुन्छ। जस्तो तपाईँ भन्नुहोस् के भने अहिले नेपालकै इतिहासमा, नेपाल कम्युनिस्ट आन्दोलनको यति लामो इतिहासमा कम्युनिस्ट पार्टीले यस्तो सुवर्ण अवसर पाएको यो पहिलोपल्ट हो। यदि यो अवसर के भनेदेखि गुम्यो भने नेपाल कम्युनिस्ट पार्टीले फेरि पनि त्यो अवसर लिन धेरै के अरे गाह्रो छ। तपाईँ हेर्नुहोस्, हिजो के अरे पश्चिम बङ्गालमा कम्युनिस्टहरूको के अरे सरकार थियो, कति लामो समयसम्म के त्यहाँ शासन गर्यो।
तर त्यो एकादेशको कथा भइसक्यो। कार्कीजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ।
तर
अब जुन हिसाबले सरकारले विभिन्न ठाउँमा निषेधाज्ञाहरू चाहिँ घोषणा गरेका छन्, जारी गरेका छन्, यो जनताको चाहिँ तपाईँको चाहिँ स्वतन्त्रताको चाहिँ हनन भएको कि मौलिक हकहरूको हनन भएको कि, तपाईँ त अधिवक्ता हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ यसमा?
अब यो शान्तिपूर्ण तरिकाले भेला हुने नागरिकको के भनेदेखि संवैधानिक हक हो, कानुनी हक हो, त्यसलाई कतैबाट पनि नियन्त्रण गरिनु के हुँदैन। तर त्यो हकको उपयोग गर्दाखेरि सर्वसाधारणलाई के आघात पुर्याउने काम पनि गर्नु हुँदैन। कुनैले आफ्नो अधिकार प्रयोग गर्दाखेरि अर्कोलाई आघात पुग्छ भने त्यो पनि गर्नु। तपाईँ यहाँ काठमाडौँको एउटा समस्या के दिएको छ, निषेधाज्ञा सन्दर्भमा भन्नुपर्छ कि 10 जना मान्छे जुलुसमा निस्क्यो, पुरै रोडमा के भने गाडी बन्द गरिदिने, जसले गर्दाखेरि के भनेदेखि आम जनतालाई नकारात्मक असर पर्ने, मान्छे के भने समयमा के भने कार्यालयमा पुग्न सक्ने, बिरामी अस्पताल नपुग्ने बिचमा बाटोमा मर्न सक्ने, आगलागी भएको ठाउँमा फायर ब्रिगेड समय पुग्न नसक्ने, यो समस्या काठमाडौँको समस्याहरू छ।
तर त्यो त तपाईँको दैनन्दिन दिन भइरहेछ नि, तपाईँको जुलुस आन्दोलन नहुँदा पनि त यो जाम त तपाईँको जिउका तिउ छन्, समस्याहरू छन्।
तर होइन होइन यसलाई यसो यसलाई कसरी अब
अब जनता चाहिँ तपाईँको सिंहदरबार कहाँ छन्, राजनीतिक दलका नेताहरू कहाँ छन्, जनता बढी कहाँ छन्, त्यहाँ आन्दोलन नगरेर अब डाँडा काँडामा जाने कि जङ्गलमा जाने कि कहाँ चाहिँ आन्दोलन गर्न जाने, सरकारले नसुन्ने ठाउँमा जाने हो कि, यो त भएन नि।
होइन एकदम ठिक छ, होइन जङ्गलमा जानु परेन, होइन एउटा के होइन कस्तो ठाउँमा गयो, एउटा त के भने सुरक्षाको हिसाबले संवेदनशील क्षेत्रमा यो शान्तिपूर्ण जुलुस गर्नु के उपयुक्त के हुँदैन पहिलो कुरो। दोस्रो कुरो के भने जुन ठाउँमा जुलुस प्रदर्शन गर्दाखेरि आम जनतालाई प्रतिकूल असर पर्छ त्यसमा के गर्नु हुँदैन। अब यो गर्दा पनि हुन्छ नि। अहिले त के हो भने वास्तवमा यही समस्याको विषयमा विपक्षी पार्टीहरूसँग बसेर यसको काठमाडौँ यत्रो जाम छ, सडकमा के भनेदेखि जुलुस निकाल्दाखेरि के भनेदेखि यसले बडो समस्या सिर्जना गर्छ, त्यस कारण यसको उपयुक्त बाटो के हुन्छ छलफल गरेर एउटा गरेको भए पनि हुन्थ्यो
सर्वदलीय बैठक हुनु पर्यो भनेपछि सरकारले गरेको काम कारबाही ठिक छ,
होइन। भन्दाखेरि के भने सरकारले जुन ठाउँ तोकेको छ त्यो उपयुक्त हो कि होइन भन्ने कुरा के भनेदेखि चाहिँ विचार गर्नुपर्छ।
त्यसलाई बहसको विषय हो।
तर के भने काठमाडौँमा त यो जुलुसहरूलाई व्यवस्थित गराउनु त जरुरी छ। तपाईँलाई के जुलुसको लागि जस्तो भने एउटा गर्न सकिन्छ, ल जनताले सबैले देख्ने ठाउँमा गर्ने भन्दाखेरि मेन रोडभित्रमा के भनेदेखि गाडी भएको ठाउँमा भन्दाखेरि फुटपाथमाबाट हिँड्ने भयो नि होइन।
हजुर,
यस्तो एउटा नियम बनाउनु सहमतिको आधार हो भने यसको के भने समाधान के भने निस्किन्छ। त्यस कारण के भने यो भेला हुने स्वतन्त्रका नाममा भद्रगोल अराजकता पनि गर्नु भएन।
एउटा हजुर अराजकता हुनु भएन, सर्वदलीय बैठक हुनु पर्यो, नयाँ निर्णय बनाउनु पर्यो।
हजुर,
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जी।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। उहाँसँगको यो संवादसँगै मलाई पनि कार्यक्रम दृष्टिकोणबाट बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।